साथीहरू, यति बेला गर्मीको मौसम सुरु भइसकेको छ र गर्मीको मौसममा प्रायःजसो हामीलाई चारवटा मुख्य स्वास्थ्य समस्या हुने गर्छ। पहिलो स्वास्थ्य समस्या अन्तर्गत साथीहरू हामीले हात र खुट्टा पोल्ने समस्या हुन्छ। दोस्रो समस्या अन्तर्गत साथीहरू हामीले आँखा पोल्ने समस्या हुने गर्छ। तेस्रो समस्या अन्तर्गत साथीहरू हामीलाई मुख सुक्खा हुने र अत्यधिक तिर्खा लाग्ने समस्या हुन्छ। चौथो स्वास्थ्य समस्या अन्तर्गत साथीहरू कसै कसैलाई गर्मीको मौसममा नाकबाट रगत जाने समस्या हुन्छ। साथीहरू, चारैवटा स्वास्थ्य समस्यालाई समाधान गर्ने एउटा बेस्ट घरेलु औषधि हाम्रै घरमा उपलब्ध छ। त्यसको प्रयोग निरन्तर बढीमा 2 हप्ता यानि कि 12 दिनसम्म लगातार गरिदिनु भयो भने यसले यी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, त्यो जडीबुटीको नाम हो धनियाँको बिउ। साथीहरू, सुकेको धनियाँको बिउ दुई किसिमको बजारमा किन्न पाइन्छ। एउटा बिउको यानि कि रोप्नको लागि प्रयोग गर्ने, त्यसमा औषधि मिसाइएको हुन्छ। एउटा खाने प्रयोजनको लागि बिक्रीमा राखिएको हुन्छ, त्यसलाई हामीले मसलामा प्रयोग गर्ने गर्छौँ। जुन खाने धनियाँको बिउ छ त्यसलाई किनेर ल्याउनुहोला, राम्रोसँग सफा गरेर एउटा सानो बट्टामा भरेर छुट्टै राख्नुहोला। दैनिक साँझको टाइममा एक चम्चा सफा धनियाँ लिनुहोला, त्यसलाई 2-3 पानी पखालिदिनु होला। त्यस पछाडि एक गिलास पानीमा त्यसलाई रातभरि भिजाएर राख्नुहोला, माथिबाट ढाकेर राख्नुहोला। भोलि बिहान उठ्नुहोला, यो धनियाँ पानीलाई छानेर एउटा गिलासमा राख्नुहोला र त्यसमा आधा चम्चा धागावाला जुन मिश्री हुन्छ त्यसको पाउडर मिसाइदिनु होला। यसलाई दैनिक एकपटक बिहान खाली पेटमा सेवन गर्नुहोला। लगातार 10-12 दिनसम्म सेवन गरिदिनु भयो भने यसले तपाईको शरीरमा अघि भनेअनुसारका यदि कुनै समस्या छ भने त्यसलाई समाधान गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो जुन उपाय छ, यो जुन औषधि छ अत्यन्त प्रभावकारी छ। निर्धक्कताका साथ यसलाई प्रयोग गर्नुहोला, आफ्नो जुन समस्या छ त्यसलाई समाधान गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक पनि गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।